तपाईहरुले सायद याद गर्नुभएको होला, युट्युबमा भएको कुनै पनि भिडियोलाई आफ्नो फेसबुक पेज या प्रोफाइलमा सेयर गर्दाखेरि युट्युबमा भिडियोमा जुन थम्बनेल राखिएको हुन्छ त्यही थम्बनेल 100% पुरा रूपमा आउँदैन, कटेर आउँछ। आज हामी यो समस्यालाई समाधान कसरी गर्न सकिन्छ त्यसको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ। यदि हाम्रो च्यानल नेपाली तालिम अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन र तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने भिडियोको तल सब्स्क्राइब अप्सन छ, यहाँ गएर सब्स्क्राइब गर्नुहोला। त्यसपछि यो बेल आइकनलाई क्लिक गरिदिनु होला, जसले गर्दा हामीले दिँदै आएका रेगुलर भिडियोका नोटिफिकेसन आफ्नो इमेलसम्म प्राप्त गर्न सक्नुहुनेछ। अब जाउँ आजको विषयवस्तुतर्फ। अघि नै मैले भने कुनै पनि भिडियो, जस्तै यही भिडियो हाम्रो यो ट्युब ऱ्याङ्क जितको भिडियो छ, यो ट्युब ऱ्याङ्क जितको भिडियोलाई मैले कपी गरेर यदि मेरो फेसबुक पेजमा या प्रोफाइलमा, र यो म प्रोफाइलमा यहाँ प्रोफाइलमा पोस्ट गर्छु। प्रोफाइलमा पोस्ट गर्दा अहिले चाहिँ म पब्लिक नबनाइकन प्राइभेट बनाएर पोस्ट गर्छु। जब हामी यहाँ पोस्ट गर्छौँ, यहाँ कट 100% थम्बनेल देखाउँदैन। यसले गर्दा के हुन्छ त भने थम्बनेल मान्छेहरू एकदम भिडियोको भ्युज बढाउनको लागि थम्बनेल एकदम आवश्यक छ र थम्बनेल 100% देखिएन भने मान्छेहरू त्यस भिडियोप्रति अट्र्याक्सन कम हुन्छ। नर्मली हामी आफ्ना भिडियोहरू अहिले फेसबुकमा ट्राफिक तान्नको लागि धेरैभन्दा धेरै थम्बनेलको प्रयोग हुन्छ र थम्बनेल जब हामी कुनै पनि भिडियोलाई सोसियल नेटवर्किङमा साइटहरूमा फेसबुक, ट्विटर यस्ता साइटहरूमा सेयर गर्छौँ र थम्बनेलले गर्दा सबैले अट्र्याक्ट गर्छ, मान्छेहरू त्यो भिडियोको लिङ्क खोलेर हाम्रो युट्युबको भिडियो वाच गर्न पुग्छन्। र जब हामीले भिजिटरलाई अट्र्याक्ट गर्नको लागि बनाइएको थम्बनेलले 100% यहाँ देखिएको छैन। अर्को भिडियो पनि म एकपटक सेयर गरेर तपाईँलाई देखाउँछु, फेरि देखिँदैन। अब जस्तो मानौँ how to make SEO friendly video, SEO friendly भनेर एउटा भिडियो बनाएको थिएँ र यो भिडियो पनि म सेयर गर्छु र यसको थम्बनेल युट्युबमा हेर्दा यहाँ 100% देखिएको छ। तर जब हामी यही भिडियोलाई सिधै हामी फेसबुक पेजमा सेयर गर्छौँ, म नेपाली तालिमको पेजमा मैले सेयर गरेँ र यहाँ सेयर गर्दाखेरि हेर्नुहोस् यो 100% देखिएको छैन। यहाँ हेर्नुहोस् यो कटेर आएको छ र यो कटेर आएकोलाई हामीले जब यसलाई 100% थम्बनेल फुल भ्यू गराउनको लागि हामीले केही टेक्निक्सहरू अपनाउनु पर्ने हुन्छ, थर्ड पार्टी साइटहरूको हेल्प लिनुपर्ने हुन्छ। यहाँ फुल आएको छैन र मैले पोस्ट गरेका अरू भिडियोहरू तपाईँ हेर्नुहोस् फेसबुकमा, जस्तो यहाँ 100% फुल थम्बनेल देखिएको छ र यो कोही मान्छेहरू या कोही पनि भिजिटरहरू तपाईँको फेसबुक पेज या प्रोफाइलमा जब आउँछन् त्यतिखेर यसरी फुल थम्बनेल देखियो भने यही थम्बनेलबाट पनि अट्र्याक्ट भएर मान्छेहरू तपाईँका भिजिटरहरू डाइभर्ट भएर आफ्नो च्यानलसम्म जान्छ। जस्तै यहाँ पोस्ट गरिएका थम्बनेलहरू फुल आएको छ। यसरी फुल ल्याउनको लागि हामीले केही साइटहरू छ, थर्ड पार्टी साइटहरू, त्यो साइटहरूको हेल्पले हामी आफ्नो भिडियोको लिङ्क सुरुवातमा त्यस्ता साइटहरूमा पेस्ट गर्छौँ। त्यहाँ उसले दिएको जेनेरेट गरेको लिङ्कलाई हामी ल्याएर फेसबुकमा पोस्ट गर्छौँ। त्यसपछि यो चाहिँ 100% थम्बनेल देखिने समस्या हुन्छ र सायद कुनै पनि सायद फ्युचरमा यस्ता समस्याहरू समाधान हुन्छन् होला। अहिलेसम्म चाहिँ फेसबुक आफैले थम्बनेल 100% देखाउने त्यस्तो केही पनि टुल्सहरू, त्यस्तो थम्बनेलको हामी जब सेयर गर्छौँ त्यस्तो सेयर गर्दाखेरि त्यो समस्या अहिलेसम्म समाधान फेसबुक आफैको लिङ्क, युट्युब आफैको लिङ्कमा चाहिँ त्यो समस्या समाधान हुँदैन। र अब हामीसँग मैले नर्मली युज गर्ने दुईवटा साइटहरू छ र त्यो दुईटै साइटहरू तपाईँलाई म दिन्छु र त्यो दुईटा साइट तपाईँलाई जुन मनपर्छ त्यही साइट तपाईँले युज गर्न सक्नुहुन्छ। एउटा चाहिँ छ YT to FB भनेर, युट्युब टु FB। यसमा सिम्पलीमा चाहिँ YT to FB यहाँ चाहिँ यसलाई चाहिँ रिडाइरेक्ट हुँदैछ र यो चाहिँ YT to FB। यो दुवै साइटको लिङ्क तपाईँलाई म डिस्क्रिप्सनमा राखिदिन्छु र तपाईँले यही साइटमा गएर यहाँ यो चाहिँ YT2FB चाहिँ दुईटा छ, एउटा चाहिँ क्लासिक छ। नर्मल्ली यो YT2FB यो चाहिँ अहिले अपग्रेडेड भएर आइसकेको हो र यसमा चाहिँ कहिलेकाहीँ प्रब्लम हुन्छ। र म यो भिडियोको how to make SEO friendly भनेर यही भिडियोलाई म यहाँ पेस्ट गरेर सुरुवातमा यो खोलिसकेपछि तपाईँले यहाँ सिम्पली पेस्ट गरिदिनु होला र यसले प्रोसेस गर्छ। New thumbnail generated now feature भनेर यो भनिएको छ र पहिला चाहिँ यस्तो थियो, पछि यस्तो देखिनेछ भनेर भनिएको छ। यहाँ क्लिक गर्न यसले भनेको छ। अहिले चाहिँ प्रब्लम धेरैमा देखिरहेको छु यसमा चाहिँ क्रिएट लिङ्क। र यो चाहिँ तपाईँ यदि क्लासिक युजर हुन्छ भने एकदम सजिलो छ। क्लासिकमा चाहिँ यहाँ चाहिँ यसरी जब यो हामी जब क्रिएट गर्छौँ, क्रिएट गरिसकेपछि हामी कपी गरौँ र यसैलाई हामी यहाँ पेस्ट गर्न सक्छौँ। र यहाँ पेस्ट गरिसकेपछि यसले अब पोस्ट गरिदिउँ। मलाई चाहिँ यो साइट चाहिँ एकदम मनपर्छ। अरू पनि साइट छ तर यो साइट चाहिँ मैले नर्मली युज गर्छु। यो साइट एकदम मनपर्छ। यहाँ चाहिँ प्ले अप्सन पनि आउँछ। कति साइटहरूमा प्ले अप्सन नै आउँदैन, जस्ट थम्बनेल मात्र देखिएको हुन्छ, तर यो साइटमा चाहिँ प्ले अप्सन पनि आउँछ र यही भएर यो साइट बढी मनपर्छ मलाई। YT2FB तपाईँले पनि युज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ प्ले अप्सन पनि देखिएको छ र यहाँ 100% थम्बनेल देखिएको छ। अघि जुन हामीले पोस्ट गऱ्यौँ त्यसमा चाहिँ थम्बनेल यहाँ आधी मात्र देखिएको छ। यो बढी अट्र्याक्टिभ देखिएको छ र कुनै पनि भिजिटरले पनि यसलाई राम्ररी हेर्न सक्छ। फेरि म अर्को भिडियोलाई गरेर देखाउँछु, जस्तो how to optimise tube rank जितको video छ। यो भिडियोलाई म फेरि स्टार्ट ओभर गरौँ। YT2FB तपाईँले सर्च गर्नुभयो भने म क्लासिकको लिङ्क पनि दिन्छु। क्लासिक चाहिँ यहाँ सुरुवातमा YT2FB.classic/ यसरी यो चाहिँ क्लासिक भयो YT2FB को, र यो चाहिँ एडभान्स अहिले पछिल्लो पटक यसलाई अपग्रेड गरेको छ र क्लासिकभन्दा एडभान्स चाहिँ अलि राम्रो, अझै राम्रो देखिनेछ र प्ले अप्सन पनि आउँछ। र यति भइसकेपछि तपाईँले यहाँ क्लिक गरौँ र यहाँ क्रिएट लिङ्क गरेर एकपटक क्लिक गरिसकेपछि उसले यहाँ चाहिँ पहिला यस्तो थियो र यसरी देखाउनेछ। ट्युब ऱ्याङ्क जितको यो भयो र यसलाई हामी यहाँ सिम्पली कपी गर्न सक्छौँ। कपी गरिसकेपछि हामी जस्तो यहाँ पेस्ट गरिदिउँ। अब यहीलाई म पेस्ट गर्छु र कति फरक देखिन्छ हेर्नुहोस्, तपाईँ आफैले अनुमान लगाउन सक्नुहुन्छ। र म यहाँ दुइटै यो चाहिँ हामीले थम्बनेललाई रिसाइज गरेर या थर्ड पार्टी साइटको हेल्पले यो बनाइसक्यौँ र यो चाहिँ हामी नबनाइकन सिधै पोस्ट गर्दाखेरि यस्तो देखियो र यो बनाइसकेर पोस्ट गर्दाखेरि यस्तो देखियो। एउटा साइट हामीले हेऱ्यौँ YT2FB.com, यसबाट चाहिँ यस्तो देखिनेछ। र अर्को पनि साइट छ createyoutube.com भन्ने। createyoutube.com यो चाहिँ अरू अरू चिजहरूको लागि पनि तपाईँको भिडियोको ट्यागहरू के के छन्, सजेस्टेड ट्यागहरू यसले जेनेरेट गर्छ। भिडियोका स्क्रिन सुटहरू पनि यसले दिन्छ। अघि हामीले जुन हेऱ्यौँ त्यो चाहिँ थम्बनेलको लागि मात्र थियो भने यो चाहिँ भेरियस फिचरहरूको लागि छ। र यो साइट अहिलेको भन्दा मलाई यो साइट चाहिँ अलि थम्बनेल जेनेरेटको लागि चाहिँ अलि विक जस्तो लाग्छ र अहिलेको साइट म प्रिफर गर्छु। र तपाईँहरूले यो साइट हेरेर तपाईँहरूलाई जुन मनपर्छ त्यो युज गर्न सक्नुहुन्छ। जस्तै अब फेरि म एसइओ फ्रेन्डलीको त्यही अहिलेको भिडियोलाई यहाँ चाहिँ युट्युब थम्बनेल भनेर यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरिसक्नुभएपछि तपाईँले यहाँनिर पेस्ट गर्ने अप्सन छ, यहाँ हेर्नुहोस् यहाँ, र यसलाई गेट युट्युब थम्बनेल गरेर गरिदिनुहोस् र यसले क्रिएट गरिसकेको छ। र यहाँनिर यसको लिङ्क दिएको छ, यो लिङ्कलाई तपाईँ कपी गर्नुहोस्। यसमा चाहिँ हेर्नुहोस् यहाँ कुनै पनि प्ले अप्सन देखिएको छैन र प्ले अप्सन नदेखिँदाखेरि अलि हामीले चाहिँ क्लिक गरिसकेपछि युट्युबमा आइसकेपछि मात्र प्ले हुन्छ। र अब यसमा जाउँ, तपाईँले दुईटाको डिफ्रेन्सेस यहीँ देख्न सक्नुहुन्छ, क्रिएट युट्युब र YT2FB। अब म यसलाई र यहाँ यो भयो क्रिएट युट्युबको, त्यस्तै यो भयो YT2FB.com। मलाई चाहिँ यो दुईटामा कम्पेयर गर्दा तपाईँ यहाँबाट हेर्न सक्नुहुन्छ यो चाहिँ YT2FB को नै राम्रो देखिन्छ किनकि प्ले अप्सन छ, यहाँ चाहिँ प्ले अप्सन छैन। त्यस्तै यसबाट चाहिँ अरू अरू भिडियो ट्याग्सहरू जेनेरेट गर्न सक्नुहुन्छ। यहाँ गएर कुनै पनि भिडियोलाई, जस्तो यही भिडियोलाई यहाँ गएर हामी सर्च गऱ्यो भने यो भिडियोको ट्यागहरू सम्पूर्ण यहाँ देखिनेछ।
सबमिट गरौँ, रिफ्रेस गर्छु। सायद यसले अहिले काम नगरेको हुनसक्छ। अहिले चाहिँ यसले काम गरिरहेको छैन। फेरि म एकपटक ट्राई गर्छु। यहाँ क्लिक गरिसकेपछि बल्ल यहाँ चाहिँ के के ट्यागहरू युज भएका छन् यो पनि देखियो। र यसमा चाहिँ क्रिएट युट्युबमा एक्स्ट्रा फिचर छ यही एउटा। र क्रिएट युट्युबमा चाहिँ यहाँ माथि दिएको अनुसार चाहिँ you should not enter भनेर अलिक सेन्सिटिभ देखाइएको छ। यसमा चाहिँ डेन्जर हुनसक्छ भने हामी YT2FB चाहिँ त्यस्तो सेक्युर्ड साइट देखाइएको छ। माथि हामी हेर्दाखेरि पनि यहाँ सेक्युर्ड देखाइरहेको छ। र तपाईँको विचार तपाईँ जुन पनि युज गर्न सक्नुहुन्छ। र यसमा चाहिँ भिडियोको स्क्रिनसटहरू, जस्तो यो भिडियोको हामीले स्क्रिनसट लिन चाह्यौँ भने पनि यहाँ क्रिएट युट्युबमा चाहिँ धेरै चिजहरू, धेरै फिचरहरू छ भने Y2TFB चाहिँ एउटा मात्र छ। यसका स्क्रिनसटहरू पनि तपाईँ यहाँ प्ले गर्दै इमेज क्याप्चर गरेर स्क्रिनसट लिन सक्नुहुन्छ। र थम्बनेल ट्याग्स भइहाल्यो, यति धेरै कुराहरू छ क्रिएट युट्युबमा भने YT2FB just थम्बनेलको लागि र थम्बनेलको लागि चाहिँ यही साइट मलाई बेस्ट लाग्छ र तपाईँहरू पनि चाहनुहुन्छ भने यो साइट युज गर्न सक्नुहुन्छ। यही साइटलाई युज गरेर तपाईँले जब भिडियो सेयर गर्नुहुन्छ एफबीमा, तपाईँलाई यही साइट युज गरेर तपाईँले आफ्नो भिडियोको 100% थम्बनेल सो गर्न सक्नुहुन्छ नेटवर्किङ साइटहरूमा सेयर गर्दाखेरि। आज हामीले सिक्यौँ कसरी फेसबुकमा हामीले युट्युब भिडियो सेयर गर्दाखेरि 100% थम्बनेल देखाएर सेयर गर्ने भनेर। यस्तै इन्ट्रेस्टिङ भिडियोहरू, तपाईँलाई युजफुल भिडियोहरू अझै लिएर आउनेछु। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र यो भिडियोलाई लाइक र सेयर गरिदिनु होला भन्दै आजको श्रृङ्खलाबाट बिदा चाहन्छु। सबैको जय होस्। जय जय नेपाल, जय नेपाल।